भित्रबाट हाल।
यता चाहिँ
हे साथीहरू नमस्ते, जय श्रम। रसाङबङ्क एउटा छ नि, आफ्नो काम आफै गरौँ, आफ्नो बाटो आफै बनाऊ। अनि अब भोलि त घटस्थापना, भोलिबाट त दसैँको नौरथा पनि सुरु हुन्छ। अनि आजको भ्लगमा तपाईँलाई एकदमै स्वागत छ। सर्वप्रथम चाहिँ हामी के गर्दैछौँ भने आज बाटो खन्ने दिनका लागि म हिँडिरहेको छु। त्यसै अन्तर्गत हामी सुरु गरिहाल्छौँ। है त बाटो अलिकति यहाँ बिग्रेको छ। अब आफ्नो घर छेउछाउको बाटो आफै निर्माण गर्ने भन्ने एउटा मूल उद्देश्यको साथ हाम्रो समूह यो गाउँमा चाहिँ आज बाटो निर्माण गर्ने कार्यक्रम हुँदैछ। त्यही भएर चाहिँ टक्क यहाँ पनि अलिकति अप्ठ्यारो छ नि त। अब बाटो बनाउने हिँडेको यहीँबाट सुरु गर्दै जाने, साफसफाइ गर्दै जाने भन्ने नियतका साथ चाहिँ हामी लागि परिसकेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ, यसो गर्ने यहाँहरूको ताकिला हालिदिने यसरी। अनि अब बाटो खन्ने चाहिँ दशैं आए जस्तो भाइब्स हुन्छ क्या। यस्तो धुतुरी बजाउने बुढा आउँदैन त कहाँ हो? त्यो नौरथामा आउँथ्यो, ईश्वर हालमा आउँछ। त्यो बुढा आउने बेला भयो, आउनु पर्ने कहाँ बुढो? त्यो बुढो आयो त झन् अझ भाइब्स आउँछ। ल हेर्न सक्नुहुन्छ, दुईवटा ताकिला भयो यहाँ अर्को दिउँ, तिनवटा, यहाँ पनि एउटा यस्तो गर्दै।
नौरथा नि त।
ल साथीहरू बाटो खन्न सुरु भयो। दशैं लागे सँगसँगै बाटो खन्न पनि शुभारम्भ गरिसकिएको छ साथीहरू। यो बाटो त सफै छ, खनिराख्नु जरुरी छैन। ल अब हामी जाँदैछौँ माथितिर बाटो खन्न। हाम्रो गाउँघरको मान्छेहरू आउनुहुन्छ, को आउनुहुन्छ कस्तो हुन्छ म सम्पूर्ण कुराहरू तपाईँलाई देखाइहाल्छु आजको भ्लगमा। Let's see guys. Guys बाटो खन्नको लागि कोदालो बोकेर सबजना झ्याम झ्याम। मैले पनि एउटा ब्रान्डेड कोदालो बोकिरहेको छु, हेर्नु सक्नुहुन्छ यहाँ यत्रो कोदालो छ ट्याक्क बाटो। आमा पुरै के हो तपाईँको, के हो यस्तै
यत्रो यत्रो कोदालो बोक्दाखेरि कोदालो सबै फ्याउने भयो साथीहरूले।
कस्तो हो अनि के भयो अनि अनुहार बाटो हान्दिनँ नि त आज।
के भयो भयो, अब हानो त नि चलिहाल्न, फेरि कसले हानिदियो भने त
चलो यहाँ चाहिँ मेरो ए कोदालो बोकिहाल्नु है त, कोदालो बोकेर लाग्दियो है सबजना, कम्मरी गर्दै। कार्की दाइ के हो लाग्दिउँ मेरोमा यहाँ जाए के हो अनि? ल ल ल ठोकौँ ठोकौँ। यो सबै आज चिल्लो बनाउनु पर्छ है यो बाटो, यो कि के हो कुरो? यो चिल्लो बनाउनु पर्छ आज यो
साह्रै चिल्लो बनाए।
सामूहिक कार्य। अब चाहिँ दशैं आए जस्तो भयो नि त होइन,
सार्की भाइले ऊ कोदालै भाँच्न लागेको
दशैं आए जस्तो भयो नि अब होइन। अङ्कल दशैं नै आए जस्तो भयो नि।
हो। आयो त दसैँ।
ल लाग्यो है त बाटो खन्न। अब ठिक छ, सुरु गरिँदैछ। मैले त अघि सुरु गरिसकेको छु। सबजनाले अब सुरु गर्नेहरू मैले बाटोबाट सर साफ गर्दै हिँड्दै खन्दै के भन्छ एउटा के भन्छ नि, बाटो यसरी खन्नुपर्छ भने एउटा सामूहिक सन्देश हो क्या यो। बुझ्दैनन् बुढो के है छैन। अनि त्यसो बाटो झ्यामके झ्याम बडो दशैं आएको छ अहिले गाउँमा है। साथीहरू हेर्न सक्नुहुन्छ बाटो चाहिँ यसरी बनिरहेको छ कुलो। हाम्रो भान्जा पनि एकदम सक्रिय रूपमा होइन त पुरै ए मान्छे मान्छे टक्क कोदालो पछाडि लाउने हिँड्ने। हो घाम चाहिँ
आइफोन भनेको आइफोन हो नि क्यामेरामा त।
अनि घाम चाहिँ आज लागेको धेरै। आमामा गोरु, ओहो ओ हो हो कसले लगेको गोरु? कहाँ लगेको गोरु?
गोरु धनी यता
चराउनु वाह चराउ चराउ जाऊ।
आइफोनले।
हाम्रो बाबा मेसीको फ्यान हो हो। ल ल बधाई छ। बाटो खनिँदैछ। के छ गाडी हात काटो?
हाते पुरै खुने खुने।
ल हेत्तेरी कस्तो गल्ती भएछ हौ। ल है त
पहिला लडेको अहिले हिँड्दा हिँड्दै ए
अँ लडीको काटिँदैछ बाटो खनिँदैछ। यसरी साफ गर्नुपर्छ है बाटो भनेको त अब हिँड्न कति सजिलो हो।
कानै छैन फेरि।
दशैं लाग्यो सँगसँगै मिलमा चाहिँ यस्तो भिड छ, चापाचाप छ साथीहरू हेर्न सक्नुहुन्छ। तोरी पेल्ने कार्यक्रम भइरहेको, तोरी पेल्ने कार्यक्रम you can see. यता बाटो खनिँदैछ सर र सबैजना मिलेर तलतिर, यता तोरी पेलिँदैछ टक्क तोरी पेल्ने कार्यक्रम। यो चाहिँ जोख्ने है साथीहरू, यो चाहिँ जोख्ने, यो चाहिँ तोरी पेल्ने। यहाँ काट्दै गर्नु न, काट्नु त है।
काट्दै गर्न काट्दै गर्न।
अरिकालो गोलार छ हौ त्यहाँ, कालो अरिका उहाँ त हौ, ऊ त्यहाँ पर हौ जुसे।
यहाँ हो न,
तैँले चाहिँ के को भिडियो बनाउँदैछस्?
अर्को नै हाल्नु
अझै लामो भएछ, काट्नुपर्छ त्यसलाई। अशोक पाजी, भित्रबाट हाल,
ठाडो ठाडो
यता चाहिँ
अलिअलि काटिदिनु अशोक पाजी।
ए भयो
हुँदैन त, अझै काट्नु छ।
यता चाहिँ काट्नु पर्ने, खन्नु पर्ने मजाले।
खनिँदैन त अनि के यस्तै खानु भयो।
यताबाट यसरी टक टक काट्नु।
पनि लिएर आउनु पर्ने रहेछ।
उयो खन्ने भए जाउँ न लिएर अरूलाई यहाँ
म जान्छु, म
रोहित दाइ जाउँ न है, हामी यहाँ बनाउँछौँ।
बनाउँदैछु हामी।
पनि।
ओ दिपक जा।
दिपक पनि जा,
यो डाँडा पनि हान्ने भाइ, यो डाँडो
हामी हान्छौँ।
भयो अशोक पाजु हुन्छ।
जा
माटो गर्नु।
यहाँ बनाउने हो तपाईँहरूले के भन्नु?
तँ यहीँ भयो होइन?
जा त पनि गइहाल जा,
हो जाने हो जाने, यसले
तपाईँ जा, काम छैन तिमीहरूको, तलतिर जाऊ।
गइहाल होइन,
मालिक हो हाम्रो, मालिक ढोका राख्छ नि
गइहाल।
मेरो कोदालो फेरि कसले लिएर गएछ यार, ठाडो कोदालो?
यता अर्को साई मालिक।
त्यो चाहिँ कसको त?
यो मेरो नि
ए मेरै रहेछ
तेरो खन्ज्या बस्छ।
खन खन।
ल बनाउनु है ऊ मालिकले ओ। सो गाइज आज त एकदम घाम लागेर दसैँको भाइब्स दिइरहेको छ। फाइनली के भन्छ बाटो खनेर चाहिँ आइसकिएको अवस्था छ। के के हो कसो हो त्यस्तै हो। तपाईँहरू गाउँघरतिर त्यस्तो रमाइलो यताउति भनेको त्यही हो, बाटो खन्ने भनेको त्यसरी नै हो। तपाईँहरूकोतिर त्यसरी खन्नुहुन्छ खन्नुहुन्न प्लिज कमेन्ट एन्ड बिलो। अनि घाम लागेको सँगसँगै यो मौरीहरूलाई चाहिँ एकदमै आनन्द भएको छ अहिले, किनभने अब घाम लागेपछि चल्न ओर्न खेल्न पाउँछ नि त। दामी तरिकाले चलिरहेको, धेरै दिनपछि खतरा चल्दैछ मौरीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मैले यो घार लगेर मौरीको लागि पासोको लागि राखेको थिएँ। हेर्नु न कमिला पासोको लागि मैले यहाँ राखिरहेको थिएँ क्या, त्यहाँनिर हो त्यहाँनिर राखिरहेको थिएँ। भरे त कमिलै कमिला पो लागेछ घरैभरि। यसो हेरेको त कमिलै कमिला, त्यही भएर निकालेर यहाँ लडाइरहेको छु। यसलाई अब एकचोटि झटट पराल बालेर परालले घुसुसा बनाइसकेपछि, पराल न त के राखेको यताउति के हुन्छ त्यो बालिसकेपछि दामी हुन्छ। अहिले चाहिँ म कहाँ जान आँटेको हुनुहुन्छ नि तल काममा जान आँटेको, बारी पन्छाउन जोत्न ओर्न। भोलिदेखि त घटस्थापना, भोलि त घटस्थापना, नौराथा यार दशैं आफ्टर 9 डेज। आम्मा दसैँको टिका छुट्टी भइसक्यो, भएको छैन नि त होइन।
अब स्कुल पनि छुट्टी हुन्छ। अब नाच्नु।
यो ठेकीमा मौरीले घार हेर्दै थियो अघि नै साथीहरू है। यहाँ सायद मौरी आउँछ जस्तो लाग्दैछ मलाई, अघि नै मस्त हेर्दै थियो क्या यहाँनिर। त्यो झुन्डाइदिएको थिएँ, त्यसलाई मैले एकतालि योतालि सफा पनि गरेको थिएँ राखेर, तर मौरी आएर हेर्दै थियो घार। आयो आउँछ होला। ल म चाहिँ अब डोको बोकेर च्याट्ट च्यातर च्यातर च्याट्ट पारामा डोको बोकेर लाग्दैछु तलतिर। अब रमाइलो रमाइलो भ्लग आउँछ। घाम लाग्यो नि त इनर्जी, आम्मामा घाम लाग्यो यस्तो भिटामिन डी प्राप्त भयो यस्तो यस्तो इनर्जी आइरहेको छ। हैट कुरै छोडिदिन्छ क्या, सर हावा चल्छ घरिघरि। फेरि हेर्नु म कुखुरालाई फेरि छुट्टै टपरमा। This is a view in our village society. आम्मामा घाम लाग्यो यस्तो हेर्नु त कोदोहरू, कोदो फुल्यो बारी मालरीलाई, धनको बाला झुल्यो खेतैमा, तिमीलाई नि सुहाउँछ जमरा र रातो टिकैमा। कोदो हेर्नु त साथी कस्तो फुल्दैछ चारैतिर, त टक्क यहाँ कोदै कोदो टक्क फुल्दैछ, धानहरू निक्लिरहेछ। यहाँ मिलमा हेर्न सक्नुहुन्छ, मिल एकदम व्यस्त छ, आवाज पनि आइरह होला अलिअलि। मिल एकदम व्यस्त छ, धान कुटी ए धान भन्दा पनि तोरी पेल्ने काम भइरहेछ। अनि के कस्तो लाग्यो त्यो ब्लग प्रतिक्रिया दिनु होला। सट्ट म चाहिँ यतातिर आएको यसो हेर्नको लागि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। बवालै छ मौसम हेर्न। इन्स्टाग्रामको लिङ्क भन्दा नि पवन न्यौपाने ब्लग्स इन्स्टाग्राममा सर्च गर्नु सक्नुहुन्छ। त्यति भन्दै आज म जान चाहन्छु। Thanks for watching,